यसै खानुपर्छ ल। खानेर
ऊ हेर्नु न, ऊ पछाडि लुगा भएको।
खोइ। So hello everyone, फेपुलो namaste, welcome back to my channel again, Mr Blonde Vlog. आज भ्लग के हुनेवाला छ तपाईँले बाई the title अनि थम्बनेलहरू चाल पाइसक्नु होला गाइस। आज चाहिँ म यहाँ बहिनीहरूकोमा आइरहेको छु हो।
त्यसको बर्छ है चाछ त।
अस्तिदेखि लिची ल्याउन आऊ, लिची ल्याउन आऊ, तर मैले गोजीमा के ल्याएको छु थाहा छ? लिची यति राम्रो हेर्नु न, सिसा बोकेर, तर सिसा सानो भएको छ। लिची यहाँ म तपाईँहरूलाई एक्सप्लोर गराउँछु हो, अनि बारी पनि हल्का देखाउने छु ल। यहाँ ब्याक the camera चाहिँ को छ भन्दाखेरि हेर्नु, रिल्स बनाउँथ्यो नि त यसले चाहिँ
A मैले रिल बनाउनै थिएँ कि अब चाहिँ ठक्कै आइपुग्नु भएछ अन्त यत्तिकै आइदिएको म चाहिँ।
ठक्कै अरे। आजको हेर्नु वेदर कस्तो दामी भइरहेछ आज।
बाँदर आएन नि आज? होइन।
म्याम चाहिँ भर्खर ऊ कामबाट आउनुभएको। बाँदर लाग्छ नि त फेरि यहाँ कि दुई दिन भयो है बाँदर रेगुलर आएको यहाँ। यो चाहिँ हो हाम्रो मामाको बारी अहिले फिलहाल यस्तो भइरहेछ नि त, रेनी सिजनमा यस्तो नि त गाह्रो हुन्छ हो। तपाईँ पनि लानुहुने? लिची फेरि कम्ता फलेको छ, पुरा फलिरहेको थियो। यो त अहिले अलिक उयो भएको, बाँदरले खाएर खाएर माथिबाट हुन्छ नि त। म अस्ति ट्राई गरेको, वरिपरि फलेको छ नि लिची फेरि हेर्नु। ए सानोतिनो सानोतिनो चढेर जानुहुन्छ अरे। अब बारुलाहरू छैन यसमा, यहाँनिर छेउछेउमै पनि छ।
अप्ठ्यारो गरेर चढेको।
कस्तो दामी छ नि लिची।
राख्नै सक्दैन नि त।
अस्तिको भन्दा गुलियो चढेछ मामा है।
खाइहाल है लगेर।
ए ल्याउन आएको म त अब आमाले पनि खान्छु भन्नुहुँदैछ।
तर आगोले कुरा मात्रै गर्छ, लिनु चाहिँ आउँदैन।
चढिरहनु भएको छ आगो चाहिँ।
दुधेको पैकारीवालालाई पठाइदेऊला भनेको थिएँ, 20 किलो जस्तो चाहिँ बेचिदिनु पऱ्यो भनेर।
मामाकोमा चाहिँ खोर्सानी बोट, ए मकै, ए चुराङ चुराङ उयो के अरे हरियो काँक्रा मकै करम करम भन्ने बनाउनु पर्छ होला। यहाँ मकैको अर्डर रहेछ त यहाँ। आयो फेमस नेपाली सङ छ नि गाइस, मकै बारी कोही करम करम कि के के हो।
भेट्नुहोस् भन्ने यहाँको। यहाँ यो हाँगा ताना त हो, हाँगा डल्लै डल्लै ताना त।
परबाट झन् कस्तो मजा देख्यो हेर्नु लिची, हेर्नु नि लिची आम्बो लटरम्म फलिरहेछ। भिडियोमा चाहिँ के कस्तो देख्नु हुँदैछ हो, रियलीमा चाहिँ एकदमै दामी दामी छ। यो छेउछेउको त अलिक खटमेरो खटमेरो छ कि, माथि माथि लाल लाल भइरहेछ। आमामा ऊबाट मिकोकोमा झन् कस्तो उयो रातो कलर भएछ है।
अमिलो पो छ त अरे त्यो त।
ल त्यहाँको खै देख्नु भएन होला हौ यहाँबाट।
हिजो पेमुहरू लिनु आएको रहेछ, अमिलो भयो भनेर यहीँबाट लगिरहेको।
यहाँको फेरि गुलियो चढिहालेछ, अस्तिसम्म चढेको थिएन।
अमिलो रहेछ भाउजू भन्दै थियो।
हजुर
पेमुले हौ माथिल्लोपट्टि लिनु आएको अरे, अमिलो न अमिलो रहेछ त्यहाँको त, अमिलो न अमिलो रहेछ त्यहाँको त।
अँ पाएको पाएको हेर्नु, छेउछेउको त कटमेरो मात्रै रहेछ। यहाँ रातो रातो भएर रहेछ, छानी छानी गर्नुपर्छ नि त कि। ए म त यस्तो चुडाउँदै लान्छु हौ, उयोसँग लाँदिनँ, सिसा त सानो छ।
हालिदियो नि।
आउँदैछ गुलियो एकदम। बोट त फेरि त्यस्तो ठुलो पनि छैन है, लटरम्म फलेछ। कति चाहिँ ठुल्ठुलो बोटमा पनि फलेको हुँदैन, यो चाहिँ काँचो छ, यो टाइम छ, कसको मुखमा जुट्छ यो चाहिँ। यस्तो छेउछेउमै झुन्डिरहेछ।
बसी बसी पनि भेट्छ हेर्नु नि। छेउछेउमै छ यो चाहिँ। यो चाहिँ हरियो छ नि त, त्यही भएर यो टिप्नु हुँदैन अहिले नै। हरियो पनि छ, यसको पनि टर्न आउँछ रातो हुने। यहाँ झन् आम्मामा
बोटा मात्रै बनाएछ,
माथि टिप्नु पऱ्यो म
बोटा मात्रै बनाएछ बाँदरले कति त।
खाएर।
अँ यी हेर न, यी कस्तो मजाले खाँदा छ।
मलाई यहाँ एउटा के मन पर्ने भन्दा नि पतेरा छ लाग्छ हौ।
परेर कम्ती छ।
मेरोमा त पुरा छ पतेरा, पुरै मेरो त पतेरा, म छोडिदिएको ए खाएको सब भनेर।
कतिवटा मात्रै दाना सानो सानो रहेछ है यो,
कतिवटा सानो सानो छ दाना, कोहीमा ठुल्ठुलो छ।
कति मात्रै अलिक पाकेको परेको पनि झार्नु न।
त्यो पाकेको छ।
सबै पाएको रहेछ।
यो पनि छ नि खानु त। यहाँ चाहिँ उफ्रै उफ्रै तान्नुपर्छ, माथि माथि छ। यति चाहिँ लग्यौँ हौ।
मामले बाँदर नआउस् भनेर पुत्ला बनाइदिइरहेको छ।
कहाँनिर
ऊ हेर्नु न, ऊ यहाँ।
खोइ
ऊ पछाडि लुगा भएको। कस्तो हाँस्नु त, म छक्कै परेको बिहानखेरि देखेर।
हाम्रो मामले चाहिँ उयो बाँदर नआउँदा पुत्ला बनाइदिएको हेर्नु न। आम्मामा बाँदरले त मामै रहेछ भन्छ ल। पुत्ला फेरि हेर्नु न खतरा छ त है। यहाँ जुम भइरहेको होला है मेरो यो भिडियो। ती माथि छ आम्मामा जम गर्दा पनि तपाईँहरू म सानो भएको कि लिचीको ठुलो भएको?
लिचीको बोट ठुलो भएको। तान्नु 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 तान्नु।
यता यता आइज नि, यता यता झन् पुरा छ, यतापट्टि देखा नि, यहाँ आइज न। अम्बो यसै खानुपर्छ ल।
ल
योपालि त लिचीले पनि बर्बाद गरेछ हौ।
टिप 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 एक हामी पनि खानुपर्छ। लिची देख्नु सक्नुहुन्छ होला गाइस। If तपाईँहरूलाई किन्नु छ भने हाम्रो घरमा आउनुहोस् होला होइन। अहिले
आउनुहोस् न भन, ए त्यतिखेर झन् तुरिसकेको हुन्छ।
भिजिबल हुँदाखेरि त आइहाल्नुहोस् होला, किनकि हाम्रो घरमा बाँदर आएर उयो भइसक्यो हो, सबै सकिसक्यो।
यहाँ न लिची अझै यो भित्र झन् कम्ता लिची, तर यो त अब खानु पनि पर्छ घरमा नभए।
हेर्नुहोस् रातो रातो छ, डल्लो गुलियो छ। यस्तो छ यो हाम्रो बोट चाहिँ, बाँदरले वाक्कै पारिसक्यो।
चाख्छु ल, चाख्छु होइन, मैले अघिदेखि चाखिसकेँ कि खानु मन लागिहाल्छ नि त।
लु चाख्नु त।
अस्ति आउँदा उयो अमिलो थियो है। गुलियो चल्छ मजाले।
एक्लै एक्लै कहाँ खाएको अन्त, गाइसहरूलाई पनि खाने भन्नु नि अन्त।
इफ खानुहुन्छ भने कन्ट्याक्ट गर्नु, कसरी भन्नु अनि त्यतिखेर पनि सकिसकेको हुन्छ। ऊ योहरू चाहिँ रेडी हुन्छ होला कि गाइस, जुन यो हरियो पर्छ त्यतिखेर चाहिँ रेडी भइसकेको हुन्छ, त्यतिखेर चाहिँ जाउँ जाउँ आमा।
100 रुपियाँ किलो होला किन्छ भने भनिदिइराखेको हो।
ए हरियो खोर्सानी पनि फलेको रहेछ त, मैले अघि देखेँ त।
सबै छ यहाँ चाहिँ रिल बनाउँदा हुन्छ, मकै बारी दरम दरम भन्ने क्या छ नि यसमा चाहिँ।
सो गाइस आज भ्लगमा यतिमै राख्छु, अलिअलि हाल्छु तर हाल्दै गर्छु गाइस। मन पऱ्यो भने प्लिज कमेन्ट गर्नु होला। Do like, comment, share and subscribe to my YouTube channel. See you in my next vlog.